Hello guys, welcome back to my channel. तपाईहरु सबैलाई नमस्ते, गुड मर्निङ। अनि मेरो यहाँ चाहिँ आज सजनाको फुल केलाउने काम भइरहेको छ। अनि यसलाई चाहिँ अहिले 12 बजेको लागि तयारी पार्नुपर्छ। अनि यसको टेस्ट चाहिँ चिकनको मासु जस्तै हुन्छ है। पहिला चाहिँ यसलाई यसरी केलाउनु पर्छ। यो केलाइसक्यो। अब यसलाई पानीमा उमालेर यो निचार्नु फेरि। यो चाहिँ यसको डन्ठीहरू, अब यसलाई उमाल्नुपर्छ। पहिला चाहिँ आगो फुक्नुपर्छ, त्यसपछि त्यसलाई पानी हालेर यहाँ बसाउनुपर्छ। कराई बसाएर पानी हाल्नुपर्छ। यसलाई चाहिँ पहिला यसो गर्नुपर्छ, यो फुल सजनाको फुललाई चाहिँ पानीमा उमाल्यो, त्यस पछाडि फेरि यसलाई निचारेर फ्याँक्नुपर्छ। एकदम मजाले आगो पनि बल्यो। अनि यहाँनिर मेरो सजना उम्लिनुको लागि रेडी छ। अब मसलाहरू केलाउनुपर्छ।
यो चाहिँ रेडी भइसक्यो मसला। यहाँ यो रेडी हुँदैछ। अब चाहिँ यसमै पिन्नुपर्छ। एकदम रेडी भइसक्यो मसलाहरू। अब यसलाई निकाल्नुपर्छ। यो एकदम रेडी भयो। अब यहाँ माथि टमाटर पनि हाल्नुपर्छ काटेर। रेडी भएछ, तयारी भयो, तयारी भयो। आथा। देख्न सक्नुहुन्छ, यी यो रेडी भइसकेको छ पकाउनुको लागि। अब एकदम टेस्टी टेस्टी हुँदैछ अब चाहिँ मेरो सजनाको फुल।
अनि यसरी आगोमा पकाएर खाएको चाहिँ एकदम टेस्ट दामी हुन्छ। अब यसलाई चाहिँ हाल्नुपर्छ यहाँ। यसलाई चाहिँ तेल बेसी लाउनुपर्छ। पहिला अब आमाहरूले यसरी पकाउनुहुन्थ्यो। यो सजनाको फुलको टेस्ट कस्तो भएछ म तपाईहरुलाई देखाउन गइरहेको छु। यो रोटीसँग पनि खान सकिन्छ अनि भातसँग पनि हामी खान सकिन्छ। एकदम दामी भएको छ। अघि मैले भने मासुको टेस्टलाई पनि जिताउँछ यसले चाहिँ। यसको लागि चाहिँ अदुवा चाहिँ अलिकति मेन हो। वाह, दामी भएको छ। फाइनली सबै रेडी भएर पनि टेस्ट पनि भइसक्यो, एकदम दामी टेस्ट भएको छ। तपाईँहरू पनि यसलाई यसरी नै लिन सक्नुहुन्छ। फेरि पनि यसरी नै नेक्स्ट भिडियोमा अवश्य नै भेट्नेछौँ तपाईँहरूसँग। अनि त्यस समयसम्मको लागि तपाईँहरूसँग बिदा लिन चाहन्छु। Take care, bye bye, see you soon. एकदम छिटो नै आउनेछु तपाईँहरूसँग।